नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प यति बेला 2 दिने भारत भ्रमणमा छन्। सोमबार भारत आइपुगेका अमेरिकी राष्ट्रपतिका रूपमा यो उनको पहिलो औपचारिक भारत भ्रमण हो। भारतको गुजरात राज्यबाट भ्रमणको आरम्भ गरेका ट्रम्पको त्यहाँ भव्य सार्वजनिक स्वागत गरियो। राष्ट्रपति ट्रम्पलाई स्वागत गर्न भारतका प्रधानमन्त्री नरेन्द्र मोदी स्वयं विमानस्थल पुगेका थिए। दुवैले एक अर्कालाई अङ्कमाल गरेपछि उनीहरू महात्मा गान्धीले 13 वर्ष बिताएका साबरमती आश्रमको भ्रमणमा निस्किए। ट्रम्पलाई स्वागत गर्न गुजरातमा हजारौं मानिसहरूलाई सडकका दायाँ बायाँ उभ्याइएको थियो। ट्रम्पले यात्रा गर्ने बाटोमा दुई नेताका तस्बिर सहितका ठूल्ठूला होर्डिङ बोर्डहरू टाँगिएका थिए। सरसर्ती हेर्दा ट्रम्पको स्वागतका लागि भारतले कुनै कसर बाँकी राखेको थिएन। स्वागतका लागि गुजरातलाई झकी झकाउ गरिएको थियो। भ्रमणको पहिलो दिन गुजरात स्थित मोतेरा रंगशालामा 1 लाख भन्दा धेरै मानिसहरू सहभागी भएको कार्यक्रमलाई सम्बोधन गर्दै ट्रम्पले भारतलाई संसारकै सबैभन्दा गजबको देशमध्ये एक भएको बताए। साथै उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मुक्त कण्ठले प्रशंसा गरे। उनले मोदीसँग 7 पटकसम्म अङ्कमाल गरेका थिए। रंगशालामा आयोजना गरिएको कार्यक्रममा नमस्ते भन्दै ट्रम्पले सुरु गरेको भाषण सुनेर दर्शकले ताली पिटेका थिए। आफ्नो भाषणमा ट्रम्पले भारतका क्रिकेट खेलाडीदेखि बलिउड अनि इतिहासका प्रसंग कोट्याउन पनि पछि परेनन्। तर कतिपय भारतीय शब्दको भने उनले सही उच्चारण गर्न सकेनन्। अहमदाबाद सहरको नामदेखि स्वामी विवेकानन्द अनि वेदको उच्चारण उनले बिगारेका थिए। तर कतिपय मानिस उनको सम्बोधनको बीचमै बाहिरिन थालेको दृश्य पनि देखिएको थियो। सोमबार अपराह्न ट्रम्प दम्पतिले भारतको आगरा स्थित प्रसिद्ध ताजमहलको अवलोकन गरे। आगरामा ट्रम्प दम्पतिलाई नाचगानका साथ भव्य स्वागत गरियो। त्यहाँ उनलाई उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले स्वागत गरे। त्यसपछि ट्रम्प दम्पतिले 17औं शताब्दीमा मुगल बादशाह शाहजहाँले रानी मुमताजको स्मृतिमा निर्माण गराएको संगमरमरको ताजमहल भ्रमण गरेका थिए। ताजमहल भारतको सबभन्दा प्रख्यात स्मारक मध्ये पर्छ र भारत आउने प्रायले ताजमहल हेर्न छुटाउँदैनन्। यो विश्वको आश्चर्य मध्येको एक प्रमुख स्मारक हो। राष्ट्रपति ट्रम्पको भ्रमण संसारकै दुई सबैभन्दा ठूला प्रजातान्त्रिक देशबीचको सम्बन्धलाई अझ गहिरो बनाउन केन्द्रित हुने बताइएको छ। ठूलो तामझामका साथ भ्रमणको आयोजना गरिएको भए पनि यो भ्रमणका क्रममा दुई देशबीचको व्यापार सहमति हुनेमा भने आशंका गरिएको छ। अमेरिका भारतको सबैभन्दा महत्वपूर्ण व्यापारिक साझेदार हो। सन् 2018मा द्विपक्षीय व्यापारको आकार 142.6 अर्ब डलर थियो। अमेरिकाको भारतसँग 25.2 अर्ब डलरको वस्तु तथा सेवासँग सम्बन्धित व्यापार घाटा विद्यमान थियो। दुई देशबीच बढ्दो राजनैतिक तथा रणनीतिक निकटताका माझ व्यापारको विषयलाई लिएर भने दुई देशबीच तनावको स्थिति छ। राष्ट्रपति ट्रम्पले भारतले आयातमा लगाएको करलाई अस्वीकार्य भनेका छन् र उनले भारतलाई कर लगाउनेहरूको राजा समेत भनेका छन्। सन् 2019मा अमेरिकाले भारतलाई दिँदै आएको विशेष सुविधायुक्त व्यापार सहुलियतको अन्त्य गरेको थियो। यस्तो कदमपछि भारतले विभिन्न 28वटा अमेरिकी उत्पादनको आयातमा जवाफी कर लगाएको थियो र दुई देशबीच कूटनीतिक विवाद उत्पन्न भएको थियो। यसबीच ट्रम्पको भारत भ्रमण भएको छ, जसलाई निकै चासो र महत्वका साथ हेरिएको छ। ट्रम्पलाई बुझ्न र उनका बारेमा आंकलन गर्न अमेरिकी विश्लेषकहरू पनि हार मानिसकेको अवस्थामा उनले भारत भ्रमणमा के भनिदिन्छन् र के सहमति गरेर फर्किन्छन् भन्ने कुरा स्वयं ट्रम्पलाई मात्रै थाहा हुने विश्लेषकहरू बताउँछन्। घटनाक्रम र उनीमाथि गरिने व्यवहारका कारण तत्कालै निर्णय गर्न सक्ने र भएका निर्णय बदल्न सक्ने उनको क्षमता र स्वभावका कारण भ्रमण कस्तो रहन्छ भन्ने विषय अहिले नै आंकलन गर्न नसकिने विश्लेषकहरूको भनाइ छ। ट्रम्पको भारत भ्रमण मोदीको निम्ति भने उचित समयमा भएको छ। यतिखेर सरकारका केही विवादास्पद निर्णयहरूका कारण मोदीको सरकारमा धेरैको ध्यान केन्द्रित भइरहेको छ। डिसेम्बरमा भारतले एक विवादास्पद नागरिकता सम्बन्धी कानून पारित गरे यता त्यहाँ ठूल्ठूला विरोध प्रदर्शनहरू भइरहेका छन्। आलोचकहरूले मोदी सरकारको निर्णयले भारतका 20 करोड मुसलमान समुदायलाई सीमान्तकृत गर्ने आरोप लगाएका छन्। सरकारले भने ती आरोप अस्वीकार गर्दै आएको छ। यद्यपि अमेरिकी राष्ट्रपति भारत भ्रमणमै रहेको बेला दिल्ली लगायतका स्थानहरूमा हिंसा भड्किएको छ। केहीको ज्यान समेत गइसकेको छ। भारत भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति ट्रम्पले आफ्ना समकक्षीसँग वार्ताको तयारी गर्दा गर्दै राजधानी दिल्लीका केही भागमा आन्दोलनको आगो बलेको छ। नागरिकताको असन्तुष्टिसँग जोडिएको आगो यसरी दन्काइएको छ कि उसले पाहुनाका रूपमा आएका ट्रम्पसम्म पुगोस्। भ्रमणमा आएका ट्रम्पले भारतका लागि रक्षा सम्बन्धी उपकरणको ठूलो उपहार ल्याएका छन्। उनले भारतलाई दिइने उक्त रक्षा उपकरणहरूले भारतीय सेना अझ बढी बलियो हुने बताए।
त्यस्तै भारतसँग अत्याधुनिक डिफेन्स सिस्टम साझेदारी गर्ने घोषणा गरे। ट्रम्पले अमेरिका र भारत मिलेर आतंकवादसँग लड्ने संकल्प गरेको पनि उल्लेख गरे। भाषणकै क्रममा उनले पाकिस्तानसँग पनि आफ्नो राम्रो सम्बन्ध भएको बताए। मोदी र ट्रम्पको भारतीय भूमिमा भएको यो भेटघाटले दुई देशबीचको सम्बन्ध कुन ढंगले अगाडि बढ्नेछ त्यो भने आगामी दिनले नै बताउनेछ। तर अहिले भएको ट्रम्पको भारत भ्रमणलाई निकै चासोका साथ हेरिएको छ। सन् 2047मा भारत स्वतन्त्र भएपछि भारत भ्रमणमा आएका ट्रम्प अमेरिकाका सातौं राष्ट्रपति हुन्। भारतमा बढ्दो दक्ष जनशक्तिको उत्पादन, ठूलो बजार, आर्थिक वृद्धि र विश्व जगतमा बढ्दै गएको छविको कारण पछिल्ला वर्षहरूमा अमेरिकाका लागि भारत चासो र चिन्ताको विषय बन्दै गएको छ। सर्वशक्तिमान बनिरहने चाहनालाई यथार्थमा बदल्न पनि भारतलाई नचिड्याइकन उसबाट बढी मात्रामा आफू फाइदा लिने रणनीतिमा अमेरिका लाग्दै आएको देखिन्छ। चीनसँगको कटुतापूर्ण सम्बन्धलाई थप मजबुत बनाउन पनि भारतसँगको साथ अमेरिकाले सदैव खोजिरहेको छ। रक्षा विश्लेषक भन्छन्, भारतसँगको सम्बन्ध देखाएर अमेरिका चीन र रुसमाथि हुङ्कार जमाउन खोजिरहेको छ। ऊ भारतको रुससँगको सम्बन्धमा कटुता ल्याउन प्रयास पनि गरिरहेको छ। यसको पछिल्लो उदाहरणहरू व्यापारिक करका कारण चिनियालाई भित्तासम्म लखेटेको अमेरिकाले भारतले राखेको अडानमा मौनता साधिरहेको छ। भारत र मोदीको जति तारिफ गरे पनि ट्रम्पले उसकै भूमिमा आएर लाखौं भारतीयको अगाडि पाकिस्तान कार्ड फ्याँक्न सफल भएका छन्। उनले भारत र अमेरिका मिलेर आतंकवाद समाप्त गर्ने उद्घोष गरिरहँदा पाकिस्तान पनि अमेरिकाको राम्रो साथी हो भन्नु भारत र मोदीका लागि ठूलो झड्का हो। ट्रम्पको अभिव्यक्तिको सार हो, अमेरिकाका लागि भारत र पाकिस्तान एक सिक्काका दुई पाटा हुन्, जसलाई भारतको स्वार्थले अहिले नै बदल्न कठिन छ। आज कार्यक्रममा उठान गरिएको विषयबारे तपाईको प्रतिक्रिया भए कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।